ठिक छ। यदि म कुनै देशमा काम विशेषले, हाम्रो त के अरे विदेशमा पनि धेरै युवा साथी हुनुहुन्छ नि त, आफ्नो पालिकामा के भइरहेछ भनेर बुझ्नलाई फोन गर्दाखेरि तैँले त मेरो भिडियो रेकर्ड गर्दो रहेछ, अडियो रेकर्ड गर्दो रहेछ, त नेपाल आएर कुरा भन्नु मिल्छ, जनप्रतिनिधिले त्यो गर्नु मिल्दैन सर। अब म टिकट काटेर आउने अनि उहाँसँग 5 मिनट कुरा गर्न खोज्दाखेरि अफिसमा नभेटिने, अनि म फेरि जाने, अर्को दिन आउँछु भन्ने, यसरी त हामी सम्भव हुन्न। अघिल्लोचोटि हाम्रो साथीहरू आउँदाखेरि पनि उहाँ हुनुहुन्थेन अरे, अहिले पनि हुनुहुन्न होइन। यो के कारण हो त्यो चाहिँ अब उहाँ नै जान्नुहोस्। तर हामी चाहिँ त्यति सस्ता छैनौँ सर, तपाईँहरू जस्तो भर्मण भत्ता खाएर हिँड्ने, हामीलाई त्यो कसैले पनि स्पोन्सरसिप छैन, हामी आफ्नै पकेटबाट आइरहेको छौँ, सबै साथीहरू आफ्नो आफ्नो तेल खर्च गर्नुभएको छ, सबै आइरहनु भएको छ होइन। हामीलाई त्यसरी अफिसमा आइज भन्ने दुःख दिने कुरा चाहिँ आइन्दादेखि नगर्नु होला। उहाँ अब उहाँलाई भन्नु हजुरको त केही सरोकारै छैन, म त अब अहिलेको कार्यालय प्रमुख हजुर हुनुहुँदो रहेछ, हाम्रो गुनासो पोख्नलाई मात्रै हो सर होइन। खासमा यिनी कुराहरू गर्नु परेको छैन। जो सम्बन्धित निकाय व्यक्ति हो, निकाय त यही हो, तर व्यक्ति उहाँ हो कि उहाँसँग कुरा गर्नको लागि हो। हामी पालिकामा आएको छौँ सर, तपाईँ हुनुहुन्न, यो हाम्रो गल्ती होइन, तपाईँको गल्ती हो है। हामी यतिजना युवाहरू समय मिलाएर तपाईँसँग भेट गर्ने र त्यतिखेर के सत्य तथ्य कुरा के थियो जान्नको लागि आउँदाखेरि तपाईँ अफिसमा हुनुहुन्न। अब यसको चाहिँ जिम्मेवारी कसले लिन्छ? हाम्रो पेट्रोलको खर्च अर्कोचोटि पनि हालिदिनुपर्छ। त्यसो भए तपाईँ, हामी आउँछौँ, हामी बारम्बार आउँछौँ, यदि अफिसमा बोलाउनु छ भने आउने जाने हामीलाई धेरै चाहिँदैन, पेट्रोल खर्च हालिदिनुहोस्। हामी युवाहरू देश विदेशबाट आउँछौँ, विदेशबाट आउनुको टिकट काटिदिनुहोस्, यहीँ आउँछौँ होइन, हाम्रो युवाहरू सबै आउँछौँ। तर यदि अर्कोचोटिबाट मैले फोन गर्दाखेरि तपाईँ प्रज्वल विष्ट हुनुहुँदो रहेछ, तपाईँले मेरो अडियो कल रेकर्ड गर्नुहुँदो रहेछ र फोन काट्नुभयो भने त्यसपछिको चाहिँ कारवाही तपाईँले कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ जनताले डिसाइड गर्छ। तपाईँहरू त अब माओवादी कालमा जनअदालत भन्नुहुन्थ्यो, जनअदालत के हो भन्ने कुरा तपाईँले तपाईँको तालिकामा आएर हामीले देख्न नपरोस्। सरसँग कुरा गरेर जस्तो उता भयो कि, किनकि तपाईँ सम्बन्धित व्यक्ति त होइन, अब अहिले चाहिँ कार्यालय प्रमुख हुनुहुँदो रहेछ, त्यो हुनाले हजुरको अगाडि आएर यो कुरा राखिरहेको छौँ हामीले। हामी युवाहरूलाई आक्रोशित नगराउनुहोस् क्या, हामी घरभित्र बसेर आफ्नो 5 मिनटको समय निकालेर, म पनि व्यवसायी हो, एउटा सानो 5 मिनटको समय निकालेर सरसँग कुरा गर्छु, चित्त बुझ्ने जवाब नआउँदाखेरि भनेर राख्छु भने तैँले मेरो रेकर्ड गरिस्, तँ मलाई भेट्न आइज भन्ने टाइपको कुरा गर्नु हुन्थेन र भेट्न आउँदाखेरि भेटिनु पर्थ्यो फेरि, त्यो पनि हो है, भेटिनु पनि भएको छैन, भेट्न आइज पनि भन्नुहोस्।
फोन गरेर कसरी आउने फेरि त्यत्रो त्यो भनिसकेपछि हामी फोन गरेर कसरी आउने, फोन गरेर आउँदाखेरि ल यो धेरै आउनु लाग्यो भन्ने सोच गराएर त्यहाँ निस्किन सक्नुहुन्थ्यो, अथवा यहाँ एसीको फोन हो, अहिले फेरि केही आने पारे कुरा गर्छ भनेर त्यहाँनिर फोन रिसिभ पनि नगर्नु सक्नुहुन्थ्यो।
अनि
त्यही भएर हामीले फोन नगरिकन आएको होइन।
मैले नमस्कार सर, राम्रोसँग कुरा गरेको छु।
हामीले त त्यस्तो त यस्तो जे भए पनि नराम्रो शब्द युज गरेर होला के भए पनि।
अब यस्तो एकछिन म कुरा, अब सम्बन्धित व्यक्ति नै छैन भने व्यक्तिको विरुद्धमा कुरा गरेको खासै अर्थ नहोला होइन।
हामी सर त्यो चेयरको कुरा गरिरहेको छौँ सर।
मसँग त मैले सबै कुरा तपाईँले दुईटाको संवाद पनि सुनिसकेको छु, होइन, तपाईँको संवाद सुनिसकेको छु।
हजुर,
मसँग केही सम्बन्धित विषयहरू छ भने मसँग, किनभने हामी आफ्ना आफ्ना दायित्वको कुरा पनि हुन्छ होइन।
हजुरसँग सम्बन्धित चाहिँ कसरी? हजुर
नागरिकको तपाईँहरूको पनि आफ्नो कर्तव्य छ, मेरो पनि आफ्नो कर्तव्य छ, सबैका आफ्ना कर्तव्यहरू छ। अब अरू विषयमा धेरै कुरा गर्दाखेरि आफ्नो बोझ पनि घट्ला फेरि, अब युवा हुन्छ होइन, अरू व्यक्ति नभएको बेला अरूको विरुद्धमा धेरै कुरा गर्दाखेरि राम्रो हुँदैन।
हजुर,
अब अध्यक्ष बाहिर जानु भएको छ, त्यस कारणले एकचोटि समय मागेरै उहाँलाई यति दिन यो गते भनेर चाहिँ हामीसँग अथवा हामी जानकारी गरौँला।
हामी उहाँलाई नै खोज्दै आएको उहाँलाई। अब चाहिँ हामी चाहिँ के छ सर भने हाम्रो विकल्प यति धेरै युवाहरू आउनु भएको छ,
मसँग सम्बन्धित कुनै विषयहरू छ अथवा पालिका सम्बन्धित केही जोडिएका कुराहरू तपाईँलाई सोध्ने मन लाग्छ भने मसँग सोद्धा हुन्छ।
पालिका सम्बन्धित छ।
अध्यक्षको विषयमा अब उहाँ कार्य व्यस्तता हो या कहाँ के थियो, गाडीहरूको विषयमा अध्यक्षले नै प्रयोग गर्नुहुन्छ बढी। अब म त एउटा आफ्नै साधन स्रोत भएको, मलाई त्यति जातिबिति गाडी चढ्ने दौडधुप काम गरिहाल्यो भने म मेरो आफ्नै गाडीमा पनि हिँडेर आउँछु, तपाईँ देख्नु पनि भएको छ होइन।
हो सर, ठिक छ,
सेवा सुविधाको विषयमा तपाईँले फेरि कोही कोही कुरा भरमा के छ भने गाडी भाडा कतिमा तेलहरू प्रयोग भएको छ त्यो कुरा तथ्याङ्क पनि माग्न सकिन्छ होइन।
त्यो त आउनु भएको छ, त्यो
उपाध्यक्षले त्यो गाडीले उपाध्यक्षले प्रयोग गरेका बेला होइन, अलिकति हामी युवा पुस्ता भइसकेपछि यो पछिल्लो सामाजिक सञ्जालको प्रयोग गर्ने भएपछि हामी अलिकति डिजिटल लाइफमा गइसकेपछि त्यतातिर पनि जानुपर्छ कि सबै कुराहरू देखिएका सुनिएका।
त्यसो भए हजुरको एउटा अब हाम्रो।